सम्पूर्णमा नमस्कार। म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका सिख गाउँको उपल्लो गाउँ क्षेत्रमा चाहिँ हाम्रो आज गाउँघरको चलनअनुसार झारा भनिन्छ। हामी चाहिँ प्रत्येक महिनाको 1 गते हाम्रो आमा समूहबाट चाहिँ बाटोहरू एकदमै सफा गर्ने चलन छ। यो एकदमै राम्रो कुरा हो। म उहाँहरूलाई चाहिँ एकदमै मनैदेखि धन्यवाद भन्न चाहन्छु। हाम्रो गाउँ सिखमा चाहिँ प्रत्येक महिनाको 1 गते चाहिँ यसरी बाटो सफा गर्ने चलन छ। यो बर्खाको बेला छ। बर्खाको बेला भएर म एक महिनामा हेर्नुहोस् न, हाम्रो बाटो चाहिँ यो घोरेटो बाटो हो। यो पहिला चाहिँ हाम्रो पोखरादेखि मुस्ताङ जाने बाटो नै यही हो। अहिले आएर चाहिँ हाम्रो म्याग्दीको बेनीको बाटो मोटर बाटो खुलेदेखि यो बाटो अलिकति ओझेलमा परेको छ, किनभने यो चाहिँ टुरिस्ट र घोडा खच्चड हिँडेर मुस्ताङदेखि पोखरा जोड्ने बाटो यही हो। अहिले पनि हाम्रो विदेशी पाहुनाहरू चाहिँ यही बाटो हिँड्ने गर्नुहुन्छ ट्रेकिङको लागि। यो ठाउँमा चाहिँ हाम्रो प्रत्येक टोल टोलमा चाहिँ यो चाहिँ हाम्रो उपल्लो गाउँ टोलमा पर्यो। त्यही भएर हाम्रो यो एरियाको दिदीबहिनी चेलीबेटीहरूले चाहिँ, म चेलीबेटी भन्न चाहन्छु, आमाहरू पनि हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले चाहिँ सफा गर्दै हुनुहुन्छ। यहाँ चाहिँ उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, यो चाहिँ हाम्रो गाउँघरमा चाहिँ झारा भनिन्छ है यसलाई चाहिँ। यो समूहमा दिने योगदान हो, आफूले चाहिँ खर्चेको, यो पैसा लिएर गर्ने काम होइन, त्यही भन्न चाहन्छु। यो बाटो अहिले हेर्दै जाउँ, यो बाटो कस्तो हुन्छ। अहिले चाहिँ बर्खाको बाटो भएर यो घाँस उम्रेको छ, यो घाँस सफा गर्दैछौँ। अनि अर्को विशेष कुरा के हो भने हाम्रो यो जनै पूर्णिमा मेला प्रत्येक वर्ष लाग्ने गर्छ। हाम्रो भरानीहरू, नौबहिनी भरानीहरूमा कान्छी भरानी हाम्रो सिख गाउँमा पर्छ, नागाजी कान्छी भरानी। एकदमै देश विदेशबाट पनि पुज्ने आउनु गर्नुहुन्छ। अहिले चाहिँ कोभिडको कारणले गर्दाखेरि एकदमै गाह्रो छ। त्यही पनि पूजा प्रत्येक वर्ष मेला लाग्ने गर्थ्यो, तर अहिले चाहिँ कोभिडको कारणले मेला पनि लाग्दैन। तैपनि पूजा चाहिँ एकदम भव्य र सभ्य हुनेछ, दूरी कायम गरेर पूजा हुनेछ, त्यही भन्न चाहन्छु। र उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हेर्नु है हाम्रो बाटो, यो चाहिँ सिख तल्लो गाउँभन्दा माथि उपल्लो गाउँमा पर्ने एरिया हो। उहाँहरू चाहिँ एकदमै सक्रिय हुनुहुन्छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। उहाँहरूले जसरी बाटोघाटो यसरी सफा गर्नुहुन्छ, उहाँहरूको जीवनमा पनि त्यस्तै सफा भइरहोस् भन्न चाहन्छु। म पनि यो बोली लागोस् भन्न चाहन्छु। यसरी हाम्रो गाउँघरमा यो चलन एकदमै राम्रो छ। हाम्रो देशमा सहर बजारमा हेर्नुहोस् त, सरकारले गर्ने काम सरकारले गर्ला भनेर बाटोघाटो कस्तो धुलो हुन्छ, त्यो हाम्रो गाउँमा चाहिँ यस्तो हुन्छ। हेर्नुहोस्, यो चाहिँ सहरियामा बस्ने हाम्रो सहरवासीले पनि हेरिदिनु होला, बुझिदिनु होला। सहरमा पनि अलिकति हाम्रो आफ्नो घरको अगाडि आफै सफा गर्ने बानी गर्नुहोस्, ताकि सहर एकदमै सफा रहनेछ। एउटा कुरा म बोल्न चाहेँ, हाम्रो बहिनी पनि हुनुहुन्छ, हाम्रो आमा समूहको दिदीबहिनीलाई अलिकति लिड गर्नुहुन्छ। बहिनी कान्छी।
हजुर, नमस्ते।
नमस्ते। एउटा थोरै कुरा भनिदिनु न, हाम्रो यो प्रत्येक महिनामा यसरी महिनाको 1 गते बाटो सफा गर्ने काम गर्नुहुन्छ है हाम्रो आमा समूहले आफ्नो आफ्नो टोल टोलमा है।
हजुर।
अनि अहिले चाहिँ जनैपूर्णिमाको मेला पनि छ, तर मेला त कोभिडको कारणले लाग्दैन, तैपनि अलिकति दूरी कायम गरेर पूजा चाहिँ भव्य र सभ्य गर्छौँ हामी है। अनि पूजा गर्न आउन चाहनेहरूलाई आउनुहोस् पनि भन्न चाहन्छौँ है। भरानी, कान्छी भरानीले अब मनले ताकेको पुऱ्याइदिनुहुन्छ होइन, देश विदेशबाट एकदमै आफूले सोचेको काम पुऱ्याइदिनुहुन्छ भनेर चाहिँ भाकल गरेर आउनुहुन्छ होइन। हामी पनि त्यो जनविश्वास छ, पुऱ्याएको पनि छ है। अनि त्यसबारे बहिनीले अलिकति केही भनिदिनु न ल, काम एकैछिन बसेर।
कस्तो त आधा दिदीलाई भन्नु न दाइ।
होइन होइन, म बोलौँ, आउँछ, उहाँ पनि भन्नुहुन्छ।
आज हाम्रो अब महिनावारी सधैँ झारा हुन्थ्यो।
हजुर।
अहिले चाहिँ अब यी बर्खाको टाइममा एक महिनामा यस्तो लामो हुन्छ करे।
हो त नि।
र झार पनि कति लामो लामो आएको छ। आज दिनभरि लाग्ला जस्तो छ दाइ।
हजुर हजुर हजुर।
यता सफा गर्दै गर्दै गएर उता नागाजी पनि जानु छ।
हजुर।
अनि के अरे सफा गरेर अब फेरि यही 6 गते छ होइन हाम्रो।
हजुर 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 हजुर, पूजाको दिन
त्यो पूजाको दिनमा हामी सबै आमा समूहले नि सबै दिदीबहिनी भएर के अरे सहयोग गर्नुपर्छ त्यो दिनमा।
हजुर हजुर।
होइन?
हजुर। ल ल ल है त, ल धन्यवाद तपाईँलाई पनि धेरै धेरै सहयोग मिलोस् हाम्रो आमा समूहलाई, दिदीबहिनीहरूलाई है। व्यक्तिगत रूपबाट पनि समूह रूपमा पनि धेरै मिलोस् तपाईँहरूलाई चाहिँ, जय जय होस् भन्न चाहन्छौँ हामी पनि। हाम्रो माथिल्लो उपल्लो गाउँको आमा समूहको अध्यक्ष उहाँ हुनुहुन्छ।
के भन्ने त लु?
त्यही त नि, हाम्रो यो आमा समूहले गरेको गर्ने कामहरूको बारे अलिकति भनिदिनु न।
हामीले अब महिनैपछि 1 गते झारा गर्छु।
हजुर।
अनि यो असारको महिनामा साह्रै उसो भयो।
आज 3 गते भयो है, अलिकति लामो भयो। हजुर।
भयो।
त्यस्तै छ, कोभिडको कारण छ, धेरै ठाउँमा धेरै समस्या पर्यो है।
धेरै समस्या पर्यो, त्यही कारणले आज 1 गते गर्नेमा 3 गते गरियो।
हजुर, हजुर।
अब 6 गते जनै पूर्णे छ।
हजुर।
अब नगाजीतिर नि जान्छु।
हजुर, हजुर।
पर तेर्छपारी देउरालीसम्म।
हाम्रो एरियासम्ममा एरिया बाँधेको छ नि, होइन? छुट्टाएको छ, होइन?
छुट्टाएको छ खोल्सासम्म।
हजुर।
ल, अरू के
ल है त, ल, धन्यवाद भान्जी है। ल, हजुर, ल। ल, रिजुन? रिजुन चाहिँ अहिले आमा समूहमा, आमाको ठाउँमा आछिन् भान्जी। ल, रिजुन।
हजुर।
कस्तो लाग्छ आज झारा तिरेछौ है, झारामा आएको छौ, खुसी लागेको छ होला है?
फर्स्ट टाइम हो रे झारामा।
पढाइ अहिले कति कहाँनिर गएको छ अनि के गरेर आएको छ?
ए, ब्याचलर सकेछु के अरे अहिले।
हजुर, अहिले?
अनि अहिले लकडाउन भएर यत्तिकै गाउँतिरै बसिरहेको छु।
हजुर। यसरी हेर्नुहोस् न, यो यति जङ्गल छ कि एक महिनामा यस्तो जङ्गल आउँछ गाउँघरमा। बर्खाको बाटो बेला छ। हेर्नुहोस् यसरी। मलाई जिस्काइराख्नु भएको छ अझै उहाँहरूले। यो छ सिँढीको बाटो हो। यसरी सफा गर्ने गरिन्छ। खुसी लाग्छ। यो चलन चाहिँ एकदमै राम्रो लाग्छ मलाई, किनभने हामी यसो काठमाडौँ पोखरातिर पनि हिँडिन्छ, यसो देख्छु एउटा यो आफ्नो मनमा लागेको कुरा, म काठमाडौँतिर जाँदाखेरि, पोखरातिर जाँदाखेरि सहर बजारको सटरवाला साउजीहरू हुनु, जो पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ यसरी बढारेर चाहिँ अगाडि रोडमै फालिदिने देख्ने गरेको छु। केही समयपछि त्यो चाहिँ त्यही फेरि धुलो भएर निस्किने गर्छ। तर हाम्रो गाउँघरमा चाहिँ यसरी एक ठाउँमा थुपारेर राख्ने चलन छ। यसो यो सिकिदिनु होला सहर बजारमा बस्ने मान्यजनहरूले पनि भन्न चाहन्छु म। यही छ। ल दर्शकवृन्द, अहिलेलाई चाहिँ यति। अझै हामी यहाँबाट अझै माथितिर जाँदैछौँ। म अहिले अझै थप्नेछु, तपाईँहरूलाई देखाउनेछु है त। हामी चाहिँ अहिले चाहिँ एकछिन विश्राम गरेका छौँ। एकछिन अगाडि सफा गरेर चाहिँ अब अझै काम छँदैछ। यो चौतारी हो। चौतारीमा बसेछौँ। हेर्नुहोस्, हाम्रो सबै दिदीबहिनीहरू, चेलीबेटीहरू भनौँ न, उपल्लो गाउँको, सिखो उपल्लो गाउँको।
उपल्लो सारा अनि देउराली मूलपानीकोले उतै गर्दैछन् होला गरे।
हजुर, हजुर।
हामी उपल्लो गाउँको मात्रै हो है यो।
विशेष कुरा अहिले थोरै थोरैजना भए पनि यो काम चाहिँ प्रत्येक वर्ष भइरहेको छ, किनभने हाम्रो यो बसाइसराईको कारणले गर्दाखेरि गाउँमा अलिकति धेरै जसो घरहरूको शून्य छ भनौँ न, धेरै जसो पोखरा, काठमाडौँ यताउति हुनुभएको छ। तैपनि यहाँ भएको जति, जो जति हुनुहुन्छ उहाँहरूले चाहिँ गाउँलाई चाहिँ अति सफा सुन्दर गर्नुभएको छ। सबैलाई चाहिँ जय जय होस् भन्न चाहन्छु। हाम्रो कान्छी भरानी, नागाजी कान्छी भरानीले चाहिँ रक्षा गरून्, सबैको इच्छा पुरा गरिदिउन्। लौ त नि, जाम त नि, चेटीबेटी हो है। अहिले बिदो छ, बिदोमा चाहिँ बसेर भएन, एकछिन विश्राम गरियो। अब फेरि पानी, बर्खाको टाइम छ, पानी आउन सक्छ है त। तेर्छो बाटो म हिँड्दा हिँड्दै आजभोलि मायाको मन भिन्दै भन्दै गीत पनि सुनिन्थ्यो। त्यही तेर्सो बाटो हो यो।
किन रातो बाँदरले आलु खनेर खानु लाग्छ देख्छु तै। यो तेर्सो बाटोको मोटर बाटो हामी चाहिँ यहाँसम्म, यहाँदेखि उता गर्ने भन्ने छ। यहाँदेखि माथि चाहिँ माथिका देउरालीका टोली, देउराली अनि उपल्लो सोरा साथै मूलपानीतिरकोले गर्नुहुन्छ सफा। हामी उल्लो गाउँ क्षेत्रकोले चाहिँ यहाँबाट उता। यो चाहिँ एक याप राख्नु भएको छ। आजको झारा यति सकेपछि सिद्धिन्छ, सिद्धिन लाग्यो। के को नानी कान्छी? ए, यो चाहिँ तेर्सो बाटो एरिया पर्यो। यति सकेपछि उपल्लो गाउँको टोलीको आजको झारा सकिनेछ। यहाँभन्दा माथि चाहिँ देउरालीको टोली, देउराली, उपल्लो सोरा र मूलपानीको टोलीले गर्नुहुन्छ। योभन्दा अगाडि देखाएँ, तलदेखि तल चाहिँ तल्लो गाउँकोले गर्नुहुन्छ। यसरी बाटो सफा गरिन्छ है त। ल, अहिले हामी नागाजी प्रवेश गर्दैछौँ, हाम्रो झारा टोली।
यहाँ सब गरिसकेको छ नि पोहोरमा। खान्ने एकैछिनमा हुन्छ त। छैन के खान्ने।
मकै खाने भइसक्नु लागेको छ, भइसकेछ भनौँ, पाकिसकेछ। नागाजी कान्छी भवानीको मन्दिर आइपुग्यो। हाम्रो कान्छी भवानीले सबैको रक्षा गरून् भन्न चाहन्छु।
यो
कान्छी भवानीको धारा। निसाले पानी खानु लागेको छ। निसा, तिर्खा लाग्छ बेसरी? खाउ न त, खाऊ। मिठो छ है नागाजीको पानी। झाँक्रीहरूले। ल।
मिठो गरेर त अनार त निकै मिठो राख्छ।
रिजुनलाई एकदमै तिर्खा लागेको जस्तो छ है, हेर्नुहोस् त। सिद्धहरू, ढोकेधारीहरू भन चिन्ती। अब काम सुरु हुन गएको छ। हाम्रो मूल पँधेरा चाहिँ यहाँ छ। अहिले चाहिँ अलिकति सेफ गरेर राख्नु भएको छ हाम्रो समितिहरूले। हाम्रो हेर्नुहोस्, कति मिठो पानी छ। हामी सानो छँदाखेरि खाने पानी यही हो पहिला। हाम्रो नारायणीको मन्दिर। म एकचोटि फेरि देखाउन चाहेँ हाम्रो दियो बाल्ने ठाउँ। कसैले यता सफा गर्दै हुनुहुन्छ। अनि हाम्रो खेतबारीको बालीहरू जो कोहीले रोपेर जुन बाली खाने भएपछि हामी चाहिँ पहिला चाहिँ यता चढाउने गर्छौँ, चढाएर सम्झिएर खाने गर्छौँ हामी। यो एउटा चलन हो, राम्रो लाग्छ।
यो पनि फाल्ने होला नि, जम्मै निकालेर।
हस् त, सबैलाई धन्यवाद। जो जसले भिडियो हेर्नुहुन्छ, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हाम्रो कान्छी भवानीलाई सबैसम्म पुऱ्याइदिनु होला, ताकि सबैको मनोकाङ्क्षा पुरा गरिदिउन् हाम्रो कान्छी भवानीले।